रिस देख्दा सानो लाग्छ, तर त्यही रिसले सम्बन्ध तोड्छ, त्यही रिसले शब्दहरू बिगार्छ, त्यही रिसले निर्णय बिगार्छ, त्यही रिसले कहिलेकाहीँ पूर्ण जीवन बिगारिदिन्छ। र सबैभन्दा खतरनाक कुरा के हो भने रिस उठ्नु मात्र खतरा होइन, रिसलाई नियन्त्रण गर्नु नसक्नु चाहिँ अति नै खतराको कुरा हो। Welcome छ प्रियहरू आजको भिडियोमा। आज म यहाँहरूको विषयमा रिसलाई कम गर्ने तीनवटा उपायको विषयमा बताउन चाहन्छु। तपाईँलाई के रिस उठ्छ? तपाईँ कतिको रिसाउनुहुन्छ जीवनमा? अनि तपाईँले रिसको सामना कसरी गर्नुभएको छ है? अनि रिस कति धेरै उठ्छ? किनभने स्वभावैले मानिसमा रिस हुन्छ र कहिलेकाहीँ त्यो रिस यति साह्रो उग्र रूप लिन्छ कि जसलाई अन्त्य गर्न सकिराखेको हुँदैन। तर म आज तपाईँलाई रिसलाई कम गर्ने तीनवटा उपाय बताउँछु। रिस देख्दा सानो लाग्छ, तर त्यही रिसले सम्बन्ध तोड्छ, त्यही रिसले शब्दहरू बिगार्छ, त्यही रिसले निर्णय बिगार्छ, त्यही रिसले कहिलेकाहीँ पूर्ण जीवन बिगारिदिन्छ। र सबैभन्दा खतरनाक कुरा के हो भने रिस उठ्नु मात्र खतरा होइन, रिसलाई नियन्त्रण गर्नु नसक्नु चाहिँ अति नै खतराको कुरा हो। अनि यसलाई हामीले कन्ट्रोल गर्नु र रिस के हो भनेर बुझ्नु, रिस कहाँ उठ्यो, कसरी उठ्यो भनेर कुरा जान्नु चाहिँ एकदम आवश्यक हुन्छ। म तपाईँलाई तीनवटा कुरा गहिरो रूपमा रिसलाई अधीनतामा राख्ने र कन्ट्रोल गर्ने तीनवटा कुरा बताउन चाहन्छु। पहिलो कुरा, प्रतिक्रिया दिनु अघि 10 सेकेन्ड रोकिनुहोस्। जब तपाईँलाई रिस उठ्छ कसैले भनेको कुराप्रति, जब तपाईँ प्रतिक्रिया जनाउन लाग्नुहुन्छ, तपाईँ 10 सेकेन्ड होल्ड गर्नुहोस्। रिसको पहिलो नियम तुरुन्त बोल्नु होइन है। जब मन तात्छ, मुखले सोच्दैन, मुखले अधीनतामा ल्याउँदैन र मुखले कन्ट्रोल पनि गर्दैन। त्यही बेला बोलेको एक वाक्यले वर्षौँको सम्बन्धलाई अन्त्य गरिदिन्छ, वर्षौँको मेहनतलाई क्षणभरमा भत्काइदिन्छ, वर्षौँको तपाईँको भनौँ न शक्तिलाई नि कामै नलाग्ने बनाइदिन्छ, अन्त्य गरिदिन्छ। अनि तपाईँको इज्जतलाई घटाउँछ, तपाईँको इज्जतको अन्त्य हुन्छ, तपाईँको चरित्र हत्या हुन्छ, अनि पछुतोको आगो चाहिँ दन्किन थाल्छ र बल्नु थाल्छ। अनि यति बेला के गर्ने त? यति बेला गहिरो सास लिनुहोस् अनि 10 सेकेन्ड मौन बस्नुहोस्, त्यसपछि मात्र बोल्नुहोस्। के बोल्न चाहनुहुन्छ है, के भन्न चाहनुहुन्छ, त्यसपछि मात्रै भन्नुहोस्। रिसको बेला मौन रहनु कमजोरी होइन प्रियहरू। रिसको बेला मौन रहनु भनेको चाहिँ आत्मालाई नियन्त्रण गर्ने सबैभन्दा ठुलो शक्ति हो। अनि यो कुरा सबैले गर्नु सक्दैन। तपाईँलाई थाहा छ, रिसको बेला मानिसहरूले आफूलाई अधीनतामा ल्याउनु नसक्दा झगडा, विवाद, कतिवटा घटनाहरू घटेको तपाईँले पाउनुहुन्छ। तर रिसलाई हामीले नियन्त्रण गर्न सिक्नुपर्छ। त्यसको लागि जहिले पनि हामी असल गरी आफैलाई 10 सेकेन्ड होल्ड गरेर कन्ट्रोल गरेर अगाडि बढ्न सक्छौँ। नम्बर 2, रिसको कारण हेर्न घाउको जरा खोज्नुहोस् है। जहिले पनि रिस उठ्छ नि जीवनमा, अनि त्यो रिस उठ्दै गर्दाखेरि रिसको कारण होइन, त्यो घाउको जरालाई खोतल्नुहोस्, कहाँ के भइरहेको छ। धेरैजसो रिस मात्र रिस हुँदैन, त्यो भित्र लुकेको पीडा पनि हुन्छ। रिसभित्र लुकेको कष्ट हुन्छ, रिसभित्र लुकेको अपमान हुन्छ, रिसभित्र लुकेको निराशापन हुन्छ, रिसभित्र लुकेको असुरक्षा हुन्छ, रिसभित्र लुकेको थकान हुन्छ, रिसभित्र लुकेको इत्यादि धेरै कुराहरू हुन्छ। अनि त्यति बेला हामीले आफूलाई बुझ्नु र चिन्नु जरुरी छ। अनि यी सबै रिसको रूप लिएर अगाडि बढ्छन् यी सबै कुराहरूले। तर आफैलाई सोध्नु अति जरुरी कुरा चाहिँ, म किन यति धेरै रिसाएँ, मलाई किन वास्तवमा यो रिस उठ्यो, अनि के कुराले मेरो मन दुख्यो, के कुराले मलाई यो अवस्थामा ल्यायो, अनि म मान्छेसँग रिसाएको हुँ कि आफ्नो भित्रको पीडासँग रिसाएको भनेर थाहा गर्नु जरुरी छ। यसको जरालाई पत्ता लगाउनु जरुरी छ। तपाईँ मान्छेसँग रिसाउनु भएको कि तपाईँ आफ्नो पीडासँग, आफ्नो भित्रको कष्टसँग रिसाइरहनु भएको, के भइरहेको छ त्यसको जरा, त्यसको हरेक कुरालाई थाहा गर्नु चाहिँ अति आवश्यक हुन्छ। अनि जब कारण बुझिन्छ, के कारणले म रिसाउँदैछु भनेर मैले थाहा गर्छु आफूलाई, तब मेरो रिस आफै कमजोर हुँदै जान्छ र मैले आफूलाई सुधार्न थाल्छु। किनकि धेरैचोटि समस्या रिसाउनुमा मात्रै छैन, समस्या चाहिँ रिसको जरा, रिस कहाँबाट उठ्यो अनि रिस किन उठ्दैछ, रिसको कारण के हो भनेर पत्ता नलगाउँदाखेरि चाहिँ त्यहाँ ठुलो समस्या हुन्छ। अनि हामी समस्याको गहिराइभित्र पुगेका हुँदैनौँ, तर समस्याको छायासँग चाहिँ धेरैचोटि लडिरहेका हुन्छौँ। अनि यही नै गल्ती हो। अनि समस्याको छायासँग लड्दा अनेकौँ दुर्घटना हुन्छ। तर रिसको जरालाई, समस्याको जरालाई जब पत्ता लगाउनुहुन्छ, तपाईँले त्यसलाई सजिलै हल्का गरेर अन्त्य गर्न सक्नुहुन्छ। नम्बर 3, रिसलाई ऊर्जा बनाउनुहोस्, विष होइन। जब रिसलाई हामी दबाएर राख्छौँ, यसले अन्तिममा ठुलो क्षति र ठुलो दुर्घटनालाई ल्याउँछ। अनि रिसलाई दबाएर होइन, सही दिशामा प्रयोग गरेर कम गर्न सकिन्छ है। अनि रिसलाई तोडफोडमा होइन, सुधारमा बदल्नु पर्ने हुन्छ। अनि रिसलाई अधीनतामा ल्याउनु पर्ने हुन्छ। तर के गर्ने भन्दाखेरि चाहिँ रिसलाई कन्ट्रोल गर्नुको लागि, रिसलाई एउटा ऊर्जा र शक्ति बनाउनुको लागि जहिले पनि तपाईँ हिँड्न सिक्नुहोस्, केही समय हिँड्नुहोस्, पानी पिउनुहोस्। जब तपाईँलाई रिस उठ्छ भने एक गिलास पानी पिउनुहोस् अनि आफूलाई वाक गर्नुहोस्, कहाँ जान चाहनुहुन्छ केही समय हिँड्नुहोस् अनि केही कुरा लेख्नुहोस्, नयाँ कुरा, बुकहरू पढ्नुहोस् अनि केही समय एक्लै बस्नुहोस्, भिडमा नबस्नुहोस्, पुस्तक अध्ययन गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, मनन गर्नुहोस् है। अनि आफ्नो ध्यान समाधानतिर, रिसलाई कन्ट्रोल गर्नेतिर लगाउनुहोस्। अनि रिसको ऊर्जा धेरै कम हुँदै जान्छ र त्यसलाई तपाईँले नियन्त्रण गर्न सिक्नुहुन्छ र अगाडि बढ्नुहुन्छ। त्यही ऊर्जा जीवन बदल्ने शक्ति बन्न थाल्छ र तपाईँ परिवर्तन हुन थाल्नुहुन्छ। अनि त्यही ऊर्जाले तपाईँलाई यस्तो स्ट्रङ बनाउँछ, यस्तो बलियो बनाउँछ कि तपाईँ आफूलाई सुध्रेको पाउनुहुन्छ। त्यसैले गर्दा रिसलाई कम गर्न संसार बदल्नु पर्दैन, पहिले आफूलाई बुझ्नु र म किन रिसाउँदैछु भनेर थाहा गर्नु जरुरी हुन्छ। एक सेकेन्डको रिसले धेरै कुरा बिगार्न सक्छ है, तर एक क्षणको संयमताले जीवन बचाउन र सुधार गर्न सक्छ। त्यसैले गर्दा आजदेखि यो सम्झनुहोस् कि मेरो शब्दहरू मेरो शक्ति हुन् है, मेरो बोलीहरू परिवर्तनको दिशा निर्धारण गर्छन्, मेरो विचारले म नयाँ कुरा हासिल गर्न सक्छु, मेरो रिसलाई म जुन कुरामा म रिसाइराखेको छु त्यसको जरो पत्ता लगाएर सुधारमा ल्याउन सक्छु भन्ने कुरा जब मैले थाहा गर्छु, मेरो मौनतामा म हरेक कुरा नियन्त्रणभित्र लान सक्छु। अनि रिस मेरो मालिक होइन, म रिसको मालिक बन्न थाल्छु है। रिसलाई मैले मालिक बन्न दिन्न, तर रिसको मालिक म बन्छु र रिसलाई अधीनता र कन्ट्रोलमा चलाउन थाल्छु। त्यसैले गर्दा जसले आफ्नो रिस जित्न सक्दैन उसले संसार जिते पनि आफूलाई जीवनभरि जित्नु सक्दैन। त्यही भएर रिसलाई जित्न सक्नु चाहिँ नियन्त्रण गर्न सिक्नु जरुरी छ। रिसलाई जित्नको लागि हामी आफूले आफूलाई त्यो रिस कहाँबाट उठ्यो, किन उठ्यो भनेर थाहा गर्नु जरुरी छ। अन्तिममा रिस सहजै तपाईँले बदलेर आफूलाई चेन्ज गर्न सक्नुहुन्छ। यो तीनवटा कुरा आफ्नो जीवनमा लागू गर्नुहोस्। तपाईँले रिसलाई सजिलै जितेर अगाडि बढ्नुहुनेछ। तपाईँ राम्रो व्यक्ति हुनुहुनेछ।